Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
एकले अर्कोको प्रस्तावलाई अस्वीकार गर्दा राष्ट्रिय जनता पार्टी राजपा नेपाल र समाजवादी पार्टीबीचको एकीकरण प्रक्रियामा ढिलाइ भएको छ। दुई पार्टीबीच छलफल हुँदै आए पनि पछिल्ला दिनमा छलफल भएको छैन। एकले अर्कालाई दोष लगाइएका कारण पनि पार्टी एकता हुन नसकेको हो। त्यस्तै दुई पार्टीका शीर्ष नेताहरूबीच नेतृत्व र वरीयता क्रमको विवादका कारण पनि एकीकरणमा अन्यल देखिएको हो। समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले दुई पार्टीबीच एकीकरणका लागि छलफल भए पनि टुङ्गो लाग्न नसकेको बताए। राजपा भित्रै सहमति हुन नसक्दा एकीकरण टुङ्गो लाग्नमा समस्या भएको उनको भनाइ थियो। राजपा भित्र 6 जना अध्यक्ष हुनुहुन्छ, उहाँहरू बीचमै सहमति हुन नसक्दा एकीकरण टुङ्गो लाग्न सकिरहेको छैन। यादवले भने उहाँहरूमा सहमति जुटे एकीकरण पनि छिट्टै हुन्थ्यो। दुई पार्टीबीच एकीकरणका लागि विगतमा धेरै छलफल भए पनि अहिले छलफल सुस्ताएको छ। राजपा अध्यक्ष मण्डलका पूर्व संयोजक राजेन्द्र महतोले समानताका आधारमा एकता हुने विषयमा समाजवादीको असहमति रहेको बताए। दुवै पार्टी समान हैसियतका भएकाले समानताको आधारमा एकीकरण प्रक्रिया टुङ्गो लाग्ने उनले बताए। दुवै पार्टीको समान हैसियत भएकाले समानताका आधारमा एकीकरण टुङ्गो लगाउनेमा समाजवादीको सहमति छैन। यसमा समाजवादी सहमत भए लगत्तै एकीकरण घोषणा हुन्छ। महतोले भने जनताकै चाहना अनुसार हामी एकीकरणका लागि अगाडि बढे पनि केही कुरामा अझै सहमति भएको छैन। अधिकांश विषय टुङ्गो लागि सकेको बताउँदै उनले केही प्राविधिक विषयमा कारण टुङ्गो लगाउन बाँकी रहेको बताए। समाजवादी पार्टीभित्रको आन्तरिक सहमतिसँगै एकीकरण घोषणा भव्य रूपमा गरिने महतोले बताए। राजपाका तर्फबाट वार्ता टोली संयोजक समेत रहेका महतोले सबैले आफ्नो हठ त्याग्दै अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। समाजवादी पार्टीका सह अध्यक्ष एवं वार्ता टोलीका संयोजक राजेन्द्र श्रेष्ठले दुई पार्टीबीच एकीकरण गर्न छलफल भए पनि सहमति जुट्न नसकेको बताए। मुख्यतः राजपा भित्रैको आन्तरिक समस्याले सहमति हुन नसकेको बुझाइ श्रेष्ठको छ। समाजवादी पार्टी अध्यक्ष यादव जस्तै श्रेष्ठ पनि एकीकरण हुन नसक्नुको कारण राजपाभित्र आन्तरिक सहमति नहुनुलाई मान्छन्। राजपा महासचिव केशव झा दुई पार्टीबीच छिट्टै एकीकरण हुने बताए। दुई पार्टीबीच विगतमा गम्भीर छलफल भए पनि अहिले सुस्त भएको उनको भनाइ छ। समाजवादी पार्टीको महासचिव राम सहाय यादवले अहिले एकीकरण विषयमा केही पनि छलफल नहुने बताएका छन्। उनले राजपासँग एकीकरणका लागि समाजवादी सकारात्मक रहेको बताए। यस्तो छ राजपा त्यो प्रस्ताव। पछिल्लो समयमा राजपा नेपाल र समाजवादी पार्टी बीचमा भएको छलफलमा 3 नयाँ प्रस्तावहरू आएको छन्। नेतृत्वमा व्यवस्थापन सम्बन्धमा आएको 3 प्रस्तावमध्ये एउटा समाजवादीको र 2 राजपाका छन्, तर एकले अर्काको प्रस्ताव अस्वीकार गर्न सकेका छैनन्।